सबैजनाले सोधिरहनु भएको थियो, हजुरहरू प्रशान्त तामाङको घरमा जानुभएको हो भनेर। हो नि, हामी गयौँ। गएर हामीले नानीलाई भेट्यौँ। नानीले चाहिँ आपा खोइ, आपा खोइ भनिरहेको थियो। एकदमै नराम्रो लाग्यो है। अनि हामी चाहिँ काठमाडौँबाट फ्लाइट लिएर अनि बर्दिवाससम्म गयौँ। जाँदाखेरि चाहिँ रात परिसकेको थियो। 5-6 घन्टा गाडीमा राति नै गएर हामी दार्जिलिङमा होटेलमा बस्यौँ। 12 बजिसकेको थियो राति। अनि बिहान उठ्ने बित्तिकै हामी प्रशान्त तामाङजीको घरतिर गयौँ। घरमा गएर हेर्दाखेरि चाहिँ उहाँको फोटो यसरी राखिएको थियो। एकदम उहाँको फ्यामिलीहरूलाई भेटेर एकदमै नराम्रो भनौँ न, एउटा नराम्रो लाग्यो हामीलाई, होइन। उहाँको छोरीलाई पनि भेट्यौँ, होइन। उहाँको घरमा चाहिँ यसरी उहाँको फोटो राखिएको रहेछ, होइन। उहाँको छोरीलाई देखेर एकदमै धेरै माया लागिरहेको थियो। उसले आपा खोइ, आपा खोइ भन्दाखेरि चाहिँ साँच्चै नै भन्नुपर्दा एकदमै मनै कस्तो भएर आएको थियो है। उहाँको फ्यामिलीहरूलाई भेट्यौँ, सबैजना एकदम राम्रो हुनुहुँदो रहेछ। प्रशान्तजी जस्तै उहाँहरू पनि त्यस्तै हुनुहुँदो रहेछ।
Prashant Tamang, one of the legendary singer we have seen नेपालको, died at the age of 43 due to sudden cardiac arrest. र उहाँ मात्रै होइन, धेरैजनालाई चाहिँ अहिले यङ एजमै कार्डियाक अरेस्टहरू भइरहेको छ। इन्डियामा सिद्धार्थ शुक्ला भयो, सिफाली जरीवाला भयो, लगायत अरू विभिन्नहरू हुन्छन्। के के हाम्रो सिङ्गर उहाँ हुनुभयो। किन चाहिँ यङ एजमै, पहिला पहिला सुनिन्थ्यो 60 वर्ष भएपछि, 70 वर्ष भएपछि बुढो मान्छेलाई लाग्ने रोग हो हार्ट एट्याक त भन्ने सुनिन्थ्यो भनेदेखि अहिले यङ मान्छेहरूलाई चाहिँ धेरै यस्तो भइरहेको छ है, राइजिङ कन्डिसनमा छ। नेपालमा मात्रै होइन, इन्डियामा मात्रै होइन, विश्वभरि नै यङ पिपुलहरूलाई चाहिँ इन्क्रिजिङ ट्रेन्ड अफ हार्ट एट्याकहरू देखिरहेको छ। यसमा विभिन्न प्रकारको रिजनहरू छ। चुरोटको सेवन, रक्सीको सेवन, जिम गएर स्टेरोइडको युज, त्यसपछि एउटा स्लिप प्याटर्न राम्रोसँग नहुनु, होइन, स्ट्रेस धेरै लिनु, मुटुमै जेनेटिक डिसअर्डरहरू हुनु, समयमै चेक जाँच नगरेको कारणले, थाहा नभएको कारणले गर्दाखेरि चाहिँ सडन खालको डेथ भइदिने हुनसक्छ। त्यसै भएको कारणले गर्दाखेरि यङ पिपुलहरू, यदि तपाईँलाई मुटु दुख्छ, सास फेर्दाखेरि अलिकति गाह्रो हुन्छ, मुटुको दुखाइ बिचको छातीमा दब्बेको ढुङ्गाले थिए जस्तो दुखाइ हुन्छ, यताउतातिर सराए जस्तो हुन्छ, केही पनि प्रकारको असहज मुटु रिलेटेड हुन्छ भनेदेखि प्लिज हस्पिटल गएर एकचोटि मात्रै मुटुको चालको मात्रै जाँच भए मात्रै पनि गर्नुहोला, जसलाई इसिजी भनेर भनिन्छ है। त्यो ए के होइन होला भनेर बसिरह्यो भनेदेखि चाहिँ अलिकति गाह्रो पर्न सक्छ, समयमै उपचार पाएन भनेदेखि अलिकति गाह्रो पर्न सक्छ। त्यही भएर चाहिँ यस्तो खालको समस्या हाम्रो यङ पिपुलहरूलाई छ भनेदेखि चाहिँ तपाईँहरूले त्यो कुरा ध्यान दिनु होला। एन्ड अल्सो सेडेन्टरी लाइफस्टाइल नगर्नु होला, अलिकति एक्टिभ, अलिकति फिट हुने कुरादेखिबाट लिएर चुरोट सेवन, रक्सी सेवन, स्टेरोइड सेवन अनइथिकल तरिकाले, नराम्रो तरिकाले नगर्नु होला। यो भिडियो त्यो मान्छेहरूको लागि जो जो इन्भल्भ हुनुहुन्छ त्यो अघि नै भनेको रिस्क फ्याक्टरसँग। स्टे हेल्दी, स्टे ह्याप्पी र be safe from this kind of thing है त।
मनसाइली तिमी स्वर्गकी परी जस्ती, मनसाइली तिमी स्वर्गकी परी जस्ती, है नेपाली देशैमा। मनसाइली तिमी स्वर्गकी परी जस्ती, है तामाङ देशैमा, है तामाङ देशैमा। भेट हुने दिन आउनेछ हाम्रो, कुरेर बस्नु है। भेट हुने दिन आउँदैछ हाम्रो, कुरेर बस्नु है। चिरमायाको लिएर आउँछु म सानो गाँस्नलाई। मनसाइली तिमी गुराँसको फुल जस्तो, है
So I'll sing one line for Prashant. You want guitar? You take. K K Yaaro. K K का जो song, यारों यारों दोस्ती. I think G or, either G or A major. I think G. Yes. Hey, wait, wait, wait. मेरा नाम परलीन गिल है। मैं प्रशांत के साथ इंडियन आइडल में था। ऑडिशन से हम लोग साथ में थे और प्रशांत की तरफ से आप सब लोगों का मैं धन्यवाद बोलना चाहता हूं। मेरा नाम परलीन गिल है। मैं प्रशांत के साथ इंडियन आइडल में था और ऑडिशन से हम सब लोग साथ में थे। डे 1 से उसके साथ था। तो सिर्फ एक ही बात बोलना चाहूंगा आप सभी लोगों को, हर एक नेपाली को, ऑल ओभर the world, आप सब लोगों का बहुत बहुत धन्यवाद। आप लोगों ने उसका इतना सपोर्ट किया, उसको आखिरी तक जिताया। उसको होप नहीं थी जब हम लोग फाइनल्स में पहुंचे थे, उसको होप नहीं थी। वो बोल रहा था कि नहीं यार, मुझे नहीं लगता कि हो पाएगा, बट आप सब लोगों ने बहुत ज्यादा प्यार दिया है। आप सब लोगों का बहुत बहुत धन्यवाद। प्रशांत की तरफ से आप सब लोगों का मैं thank you बोलता हूँ। और ये वाला गाना प्रशांत के लिए उसका फेवरेट गाना था, हम साथ में गाते थे। यारों दोस्ती बड़ी ही हसीन है, ये ना हो तो क्या फिर बोलो ये जिंदगी है, कोई तो हो राजदार बेगरज तेरा हो यार, कोई तो हो राजदार, ये ना हो तो क्या फिर बोलो ये जिंदगी है, कोई तो हो राजदार बेगरज तेरा हो यार, कोई तो हो राजदार।
प्रशान्त तामाङ अमर रहोस्, प्रशान्त तामाङ अमर रहोस्।
आगे तू निकल गया, साथी तू बदल गया, तोरी दोस्ती ये दोस्ती।
एयर होस्टेस एली तामाङसँग प्रेम विवाह गरेका प्रशान्त तामाङले श्रीमती र छोरीलाई एक्लै बनाएर गए। गायक प्रशान्त तामाङ र उनकी श्रीमती मार्था एली तामाङले 7 वर्ष अघि प्रेम विवाह गरेका थिए। मार्था पेसाले एयर होस्टेस हुन्। बिहे गरेको 2 वर्षपछि उनीहरूले छोरीको रूपमा पहिलो सन्तानलाई जन्म दिएका थिए। छोरीको नाम आर्या।
सुप्रसिद्ध नायक तथा गायक प्रशान्त तामाङको निधन भएको आज 4 दिन भइसकेको छ। यस दुखद घडीमा यति बेला सिङ्गो नेपाल रोइरहेको छ। भनिन्छ नि, राम्रो मान्छेलाई भगवानले छिट्टै लैजान्छन् रे। हो, यो कुरा आज सत्य जस्तै लागेको छ। उनले दिएको योगदान सायद नेपाली कला क्षेत्र बुझ्ने र नेपाली कला क्षेत्रलाई माया गर्ने दर्शक श्रोताहरूले कहिल्यै भुल्ने छैनन्। भारतको आसाममा जन्मिएका नेपाली भाषी हुन् प्रशान्त तामाङ। सानैदेखि सुन्दर स्वभावका प्रशान्त अभिनय र गाउनमा निकै रुचि राख्थे। प्रशान्त, तिमीलाई हामीले कहिल्यै भुल्ने छैनौँ। उनले खेलेका गाएका फिल्म र गीत तपाईहरूलाई कुन कुन याद छन्, कमेन्ट गर्नुहोला।